शिक्षामा सुधारको पक्षमा हुनुहुन्न। म तपाईँहरूलाई ढाँट छलको बारेमा एउटा कुरा भन्न चाहन्छु। हामीले सडकबाट दबाब दिँदै थियौँ, खबरदारी गर्दै थियौँ, मैले सदनमा पनि बोल्दै थिएँ विद्यालय शिक्षा विधेयकको बारेमा पनि, सङ्घीय निजामती विधेयकको बारेमा पनि। शिक्षकहरू सडकमा थिए। हाम्रो र शिक्षकहरूको सामूहिक दबाब, विद्यार्थीहरूको पनि निरन्तरको आवाजले गर्दा सरकारले असार 15 भित्र विद्यालय शिक्षा विधेयक पारित गरिन्छ भनेर निर्णय गर्यो। अहिले असार 15 मात्रै होइन, श्रावण 15 पनि गइसक्यो।
दही चिउरा पनि खाइयो, खिर पनि खाइयो।
सरकारले नै रोकेर राखेको छ। त्यसकारण यो बारेमा कोही कसैमा भ्रम नहोस्। त्यसकारण सबैले एउटै गरेका छन् भन्ने होइन। यसलाई अगाडि बढाउने, शिक्षामा सुधार गर्ने माओवादी केन्द्रको नेतृत्वको सरकार र यसमा बेइमानी गर्ने एमाले नेतृत्वको सरकारको बारेमा सबैले बुझ्न जरुरी छ।
विद्यार्थी साथीहरूले सोध्नु भएको प्रश्नको जवाब सायद तपाईँले केही केही हदसम्म दिनुभयो।
कति
यसलाई म तोकेरै जस्तो सुस्मिता बानियाको प्रश्न र दुर्गा नेपालीको प्रश्न, सुस्मिता बानियाको प्रश्न छ, पढाइले जागिर मात्र होइन समाज रूपान्तरण पनि गराउँछ, तर वर्तमान शिक्षा त्यो दिशामा देखिँदैन किन भनेर जस्तो सोध्नु भएको छ।
के अरे?
अनि विशाल थापाले सोध्नु भएको, तपाईँको नेतृत्वमा शिक्षालाई उद्योग व्यापार नबनाउने नीति बनाउन कहाँ चुक्यो भन्ने जस्ता प्रश्नहरूको स्वरूपमा सरकारमा रहँदाखेरि तपाईँहरूले नीति बनाउन प्रयत्न चाहिँ गर्नुभयो, तर अन्य दलहरूले रोके वा सरकार नटिकेका कारण त्यो सफल हुन सकेन भनेर निचोडमा बुझ्दा हुन्छ अहिलेलाई।
तपाईँले अरू लामो कुरा भन्नुभन्दा पनि शिक्षामा सुधारको निम्ति खालि विधेयकको मात्रै कुरा होइन। विश्वविद्यालयमा राजनीतिक भागबण्डा गर्ने, आफ्ना कार्यकर्ता भर्ती गर्ने अत्यन्त गलत परम्परालाई तोडेर मेरिटोक्रेसी मैले नै स्थापित गरेको हो। एउटै कुरा हो, अरू सबै हो। धेरै ठुलो चेन्ज हो त्यो चाहिँ। त्यसकारण त्यहाँ प्रतिस्पर्धाबाट सबभन्दा योग्य जो छ त्यसलाई विश्वविद्यालयको भिसी, रजिस्ट्रार लगायत बनाउँदा मात्रै शिक्षा क्षेत्रमा देखा परेका थुप्रै विसङ्गतिहरू रोक्न सकिन्छ भनेर काम हामीले सुरु गऱ्यौँ। तर अहिले सरकार फेरियो, फेरि पुरानै ठाउँमा फेरि कर्मचारी भर्ती केन्द्र बनाइएको छ। त्यसकारण यो र यस्तै, किनकि शिक्षा पूर्वाधारको पनि पूर्वाधार हो। शिक्षामा प्रगति नहुँदासम्म देशले विकासमा गति लिन सक्दैन।
हो, एकदम सही।
त्यसकारण शिक्षा क्षेत्रमा हामीले जोड गर्दा गर्दै र शिक्षामा सुधारको प्रयास गर्दा गर्दै जसरी हमला ठुला पार्टीहरूले गरेका छन् र फेरि फर्केर पुरानै ठाउँमा गएका छन्, त्यसै भएर त मैले कहिलेकाहीँ भन्ने गर्छु रूपेशजी, एउटा अर्को क्रान्ति चाहिएकै छ नेपालमा। एउटा अर्को क्रान्ति, मैले त्यो सशस्त्र क्रान्ति भनेको होइन, फेरि एउटा सडकबाट एउटा ठुलै क्रान्ति नभएसम्म यिनको दिमागमा छिर्ने देखिएको छैन।
कस्तो
त्यसकारण मैले इतिहासमा हेर्छु, शिक्षामा, समाजमा, सामाजिक न्यायमा, विकास निर्माणमा देशलाई गुणात्मक ढङ्गले अगाडि बढाउनको निम्ति परम्पराका केही साङ्लाहरू अझै तोड्न बाँकी रह्यो। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिकतामा आए पनि हामीले ब्युरोक्रेसीमा, हामीले जुडिसियरीमा, हामीले ठुला र पुराना भनिएका पार्टीका नेताहरूको दिमागमा क्रान्ति ल्याउन सकेका छैनौँ। त्यसकारण एउटा नयाँ क्रान्ति, एउटा नयाँ आन्दोलन आवश्यक छ यो देशमा। त्यसो भएर मैले बेला बेलामा म फेरि एकचोटि नयाँ आन्दोलनको नेतृत्व गर्छु भनेर जनतामा जानुको तात्पर्य पनि यही हो।
विद्यार्थीहरूले भने चाहिँ फरक प्रश्न गरिरहेका छन्। जस्तो यहाँ पनि म देखिरहेको छु युनिफर्ममै आउनुभएका विद्यार्थी भाइ बहिनीहरू, उहाँहरूको पनि सायद यसले प्रतिनिधित्व गर्ला। मनिषा विश्वकर्माले पृथ्वीनारायण क्याम्पस कास्कीमा जो अध्ययन गर्दै हुनुहुन्छ, हामी पढ्दैछौँ तर जीवनमा काम लाग्ने कुरा धेरै छैन, त्यसको दोष कसलाई दिनुहुन्छ भन्नुहुन्छ।
अनि रन्जु सेजुवाले कालिम्पोङबाट उस्तै उस्तै खालको प्रश्न, अहिलेको पढाइले जागिर पाउन गाह्रो बनाएको छ, यो सिस्टम बदल्न के गर्न सकिन्छ भन्नुहुन्छ। अनि सुमन अवस्थीले जनप्रशासन क्याम्पसबाट सोध्नुहुन्छ, हामी पढिरहेका पाठ्यक्रम पुराना छन्, तपाईँको विचारमा किन सुधार भएको छैन? लगभग उस्तै उस्तै प्रश्नहरू छन्। जुन शिक्षाले हाम्रो जीवन निर्वाह गर्न सघाउँदैन त्यो शिक्षा के शिक्षा भन्ने खालको प्रश्न, तपाईँको विचार के हो?
मेरो विचारमा विद्यार्थीहरूले सोधेको प्रश्न बिल्कुल जायज छ। राज्यले यसको जिम्मा लिनुपर्दछ। सबभन्दा पहिला त संविधानले जुन मौलिक अधिकारको रूपमा व्यवस्था गरेको छ त्यसलाई कार्यान्वयन गर्नको लागि राज्य तयार हुनुपर्छ। राज्य तयार हुँदैन भने त्यसलाई तयार पार्नको लागि सडकबाट, सदनबाट, सबैतिरबाट दबाब दिनुपर्छ। अर्को कुनै विकल्प मैले
यो चाहिँ ठ्याक्कै कस्तो कुरा भयो भने नेपाली कांग्रेस विपक्षमा हुँदाखेरि पनि ठ्याक्कै यही भाषा बोल्छ, शब्दहरू तलमाथि होला। नेकपा एमाले सत्ताभन्दा बाहिर हुँदाखेरि ठ्याक्कै यस्तै भन्छ, सत्तामा हुँदाखेरि उसको अनुहार बेग्लै हुन्छ। माओवादीको पनि करिब करिब त्यस्तै, तपाईँ त 3 पटक अध्यक्ष भइसक्नु भएको। अनि यहाँ त विद्यार्थी साथीहरूले गरेकै प्रश्न हो, यो मेरो प्रश्न होइन। उहाँहरूले के भन्नुहुन्छ भने क्रान्तिको नेतृत्व गर्दै आएको तपाईँ र तपाईँको पार्टी पनि कांग्रेस एमाले भन्दा फरक बन्न सकेन, किन हो अध्यक्षज्यू भन्नुहुन्छ विद्यार्थी साथीहरू।
यो यसरी बुझ्नेहरूको दृष्टि दोष।
विद्यार्थीहरूको होइन, उहाँहरूले सोध्नु भएको।
विद्यार्थीले भनेर यसरी बुझ्नेहरू म भन्दैछु, यदि कुनै विद्यार्थी साथीले त्यस्तै देख्नु भएको छ भने म भन्छु, देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी समानुपातिकता ल्याउने माओवादी केन्द्र, त्यसको नेतृत्व गरेर अरू एउटै हो। पहिलो सरकार हुँदा मध्य पहाडी लोकमार्गदेखि गरिब किसानको ऋण मुक्त गर्ने माओवादी सरकार र कांग्रेस एमालेको भ्रष्टाचार गर्ने सरकार उस्तै हो। दोस्रो पटक निर्वाचनतिर देशलाई लगेर संविधान कार्यान्वयन गर्न नेतृत्व गर्ने माओवादी, लोड सेडिङ अन्त्य गरेर उज्यालो नेपाल बनाउने माओवादी र अँध्यारोमा नेपालीलाई राख्ने कांग्रेस एमाले एउटै हो। अनि उच्च शिक्षा आयोगको प्रतिवेदन लिएर आएर लागू गर्न खोज्ने, विद्यालय शिक्षा विधेयक दर्ता गराउने माओवादी र त्यसलाई रोक्ने कांग्रेस एमाले एउटै हो। यो दृष्टि सच्याउन जरुरी छ। बिल्कुल फरक छ, पृष्ठभूमि फरक छ, विरासत फरक छ, एजेन्डा फरक छ।
तपाईँले एमाले र काङ्ग्रेससँग अलिकति तुलना गर्ने बित्तिकै तपाईँको आवेश चाहिँ अलिकति पार पर्ने भयो क्या है, देख्नुभयो नि।
कहिलेकाहीँ नभएको कुरा
ठिक छ। प्रश्नहरू म एकपल्ट फेरि सरसर्ती पढ्छु किनभने धेरै प्रश्नहरू छन्। रन्जु सेजवालको प्रश्न राखेँ मैले। शङ्कर कार्कीले सोध्नु भएको छ बाजुराबाट, हाम्रो किताबमा इतिहास अधुरो लाग्छ, केही सही इतिहास पढ्न पाउने अधिकार छैन हामीलाई भन्नुहुन्छ। केशव सुनार स्वर्गद्वारी बहुमुखी क्याम्पस प्युठानबाट भन्नुहुन्छ, शिक्षा पैसा तिरेर किन किन्नुपर्ने, के राज्यले शिक्षा नदिने हो भन्नुहुन्छ। यसको करिब करिब जवाब तपाईँले दिइसक्नु भएको छ। सपना पुन्देल बुटवल बहुमुखी क्याम्पस रूपन्देहीबाट सोध्नुहुन्छ, गरिब घरका विद्यार्थीहरू राम्रो पढ्न नपाउने अवस्था किन बन्यो भन्नुहुन्छ। गुल्मीबाट हरि भण्डारी, शिक्षा काम सिकाउने हुनुपर्छ, हाम्रो पढाइमा सिप किन छैन भन्नुहुन्छ। महेन्द्र बहुमुखी क्याम्पस बाँकेबाट भरत थापा भन्नुहुन्छ, सरकारी स्कुलमा पढाइ कमजोर किन छ, तपाईँले यो समाधान गर्न के गर्नुभयो भन्नुहुन्छ। निवास चौरासिया जनप्रशासन क्याम्पसबाट निजी स्कुलहरू पैसावालको लागि मात्रै भए जस्तो लाग्छ, यो असमानता कसरी हटाउने भन्नुहुन्छ। यी प्रश्नहरूको मूल मर्म भनेको शिक्षामा असमानताको कुरा छ, पहुँचको कुरा छ, अनि जहाँ जहाँ पहुँच छ सरकारी वा सामुदायिक विद्यालयहरू यसको गुणस्तर भएन, हामीलाई यसले निर्वाह गर्न दिएन, जागिर पाइएन, काम पाइएन भन्नुहुन्छ। तपाईँको सरकार, तपाईँ सरकारमा रहँदा के के गर्नु?
अब पहिलो कुरा त विद्यार्थी साथीहरूका यी प्रश्नहरूको निम्ति फेरि धन्यवाद भन्न चाहन्छु। म आफै एग्रिकल्चरको विद्यार्थी, कृषिको विद्यार्थी हुनुको नाताले नेपालमा शिक्षा नीति कस्तो हुनु पर्यो भन्दा पहिला त कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्नको लागि प्राविधिक र व्यावसायिक शिक्षालाई प्राथमिकता दिनु पर्यो। हामीले जोड गरिरहेको कुरा।
अनि नेपालमा पर्यटन व्यवसायको प्रचुर सम्भावना छ, त्यसलाई प्रवर्धन गर्ने र रोजगारी सृष्टि गर्ने खालको शिक्षा नीति हुन पर्यो। नेपालमा ऊर्जा क्षेत्रमा निकै ठुलो क्रान्ति ल्याउने आधार छ, सम्भावना छ। मलाई गर्व छ, मेरो नेतृत्वको सरकारले यो क्षेत्रमा क्रान्ति ल्याउन पहल मात्रै गरेन, त्यसमा गुणात्मक उपलब्धि पनि हासिल गर्यो। र अहिले हामीले निर्माण गरेको सरकारको नीति कार्यक्रम र बजेटमा म नेतृत्वमा हुँदा तपाईँहरूले हेर्नुभएको होला, त्यहाँ नीति कार्यक्रममा पनि जोड दिने केमा? कृषिमा, ऊर्जामा, पर्यटनमा, जडीबुटी प्रशोधनमा र आइटीमा। किनकि अहिलेको युग डिजिटलाइजेसन र ग्लोबलाइजेसनको युग भनिन्छ। डिजिटल प्रविधिको प्रयोग नगरिकन, त्यसलाई प्राथमिकता नदिइकन पनि हामीले उत्पादन र उत्पादकत्व वृद्धि गर्न सकिँदैन, आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको जग बसाउन सकिँदैन भनेर नै हामीले नीति कार्यक्रममा मात्रै होइन, बजेटमा पनि त्यो कुरालाई जोड दिएका थियौँ। तपाईँहरूलाई थाहा होला, हामीले कहाँ बजेट केन्द्रित गर्ने भन्दा मधेसमा, कर्णालीमा र सुदूरपश्चिम, जो मानव विकास सूचकाङ्कमा सबभन्दा पछि छन् नेपालमा, त्यस क्षेत्रमा लगानी बढी गर्नुपर्छ, प्याकेज दिनुपर्छ भनेर बजेट निर्माण गरेको, नीति कार्यक्रम बनाएको तपाईँ हामीलाई थाहा छ।
तर त्यसको कार्यान्वयनले
तर त्यसमा सबभन्दा ठुलो बाधा के थियो? भ्रष्टाचार थियो। त्यसमा सबभन्दा ठुलो बाधा के थियो? सामाजिक विभेद थियो। त्यसमा बाधा बिचौलियाहरूको कन्ट्रोलमा अर्थतन्त्र हुने कुरा थियो। हामीले त्यसका विरुद्ध लडाइँ छेडेकै हो। छेडे बापत सरकार बन्न पर्यो। हामीले त्यहीबाट भन्यौँ, तिमीहरूले हामीले भ्रष्टाचारका विरुद्ध लडाइँ लड्दै गर्दा, सामाजिक विभेदका विरुद्ध लडाइँ लड्दै गर्दा, आर्थिक विकासको निम्ति र अन्तर्राष्ट्रिय सम्बन्धलाई राम्रो बनाउन खोज्दा सरकारबाट हटाउने धृष्टता गरेका छौ, जनतासँग गएर तिमीहरूलाई हटाउने फेरि एउटा अभियानको कुरा गरेको थिएँ। म अहिले त्यही छु। तपाईँका धेरै प्रश्नको त्यसैमा उत्तर।
तर तपाईँले बनाउनु भएको नीति, बजेट, कार्यान्वयनको सन्दर्भमा कुरा गर्दाखेरि।